अनि त्यतिखेर बेलुका ठ्याक्क 8 बजेको थियो। म यसरी बसिरहेको थिएँ, मनमा भइरहेको थियो प्रभु कहिले आउने निको पार्ने। मेरो घरको यस्तो बिममा त भनौँ न त्यो यो लाइट भन्दा पनि ठुलो होला, नाङ्लो देखेको मैले, यस्तो ज्योति निस्केर आएको। अनि त्यतिखेर मैले यसो हेरेँ, त्यो ज्योति निस्केर आउने बित्तिकै आँखामा ड्याम्म मलाई हानिहाल्यो। म चाहिँ पुरा लत्तिएको के, र मैले के देखेँ त्यहाँ, म सबै सुनिरहेको छु। मैले सपना देख्न थालेँ। सपना त होइन, म चाहिँ के भनौँ त बेहोस भएको जस्तै त्यस्तो भयो। हुँदाखेरि चाहिँ अनि त्यहाँ के भइरहेछ भने त्यो देख्न बित्तिकै त भनौँ न यति यति कपाल पालेको, नाक चुच्चो, एकदमै 30-32 वर्षको के त मान्छे मैले देखेँ माथि। उहाँले चाहिँ मलाई यति शरीरमा हेर्नुभएको, मैले चाहिँ उहाँलाई हेरेको रे। मेरो अगाडिको यो आँखा बन्द भएको मैले देखेको रे। फेरि आँखा बन्द पनि भएको मलाई थाहा छ, फेरि मैले उहाँलाई हेरेको रे। अनि उहाँले चाहिँ मेरो शरीरमा यति हेर्नुभयो, मैले चाहिँ उहाँलाई हेरेको। मेरो शरीरमा त त्यो बाँदरले बच्चा च्यापेर बस्छ नि, त्यसरी नै लोग्ने मान्छे च्यापेर यस्तै बसिरहेको थियो मेरो छातीमा तासेर। अनि त्यो माथिको त्यतिखेर येशू भनेर मलाई थाहा थिएन। अनि उहाँले यसरी मलाई शरीरमा हेर्नुभयो, त्यो मान्छे त बिस्तारै मेरो छातीबाट उठेर निस्केर गयो। अनि त्यो निस्केर जान बित्तिकै एउटा पुरुष मान्छेले टोपी लगाउँदा घुमाउँछ नि, त्यसरी नै टोपी लगाएर ऊ उठेर मेरो ढोकाबाट बाहिर जानुभयो। त्यो आत्मा निस्किसकेपछि मैले त्यहाँ हेरेको, त्यो पनि देखेन, त्यो पनि देखेन, झस्याङ्ग भयो। दुईचोटि वाक वाक आयो, मलाई श्वासमा भएको निको भयो।
आमेन।
प्रभुलाई धन्यवाद, आमेन। अनि मैले मेरो श्रीमानलाई भने कि मैले यस्तो देखेको भन्दा मेरो श्रीमानले पनि प्रभुलाई चिनेको थिएन त्यतिखेर। उहाँले भनेको मलाई अझै पनि याद आउँछ, तिमीले येशूलाई नै देखेको होला, तिमीले येशूलाई नै देखेको होला भन्यो कि। येशू भनेर मलाई अझसम्म पनि थाहा थिएन।
हजुर।
अनि वाको आएको भयो। त्यतिखेर मलाई यति भोक लाग्यो कि अब कति दिन भइसक्यो सुत्न नपाएको, खान नसकेको, उठ्न नसकेको। अनि मैले मेरो बुढालाई भने मलाई खाना दिनुहोस् भने उहाँले छिटो छिटो खाना दिनुभयो। मैले त पेटभरि खाएर यति सुतेको निन्द्रा लागेको, मलाई त सबै उल्टी आउने त्यस्तो हुने, अनि खानै नसक्ने त्यस्तो हुन्थ्यो। त्यो दिनमा त यति भोक लाग्यो, मैले छुटकारा पाएको दिन, मेरो जीवन र मृत्युसँग लडेर जीवन पाएको दिन, अनि त्यस्तो भयो त्यो दिनमा चाहिँ। अनि म सुतेँ, एकदम सुतेर मस्त निन्द्रा आइरहेको थियो 12 बजे त्यतिकै। फेरि मैले अब येशू प्रभुलाई त मैले देखिसक्यो, अब त्यहाँ त हुनुहुन्छ भनेर मलाई पक्का भयो नि। प्रभु तपाईँ अघि त आउनुभयो, अहिले पनि आउनु, कति स्वार्थी है हामी, अघि त तपाईँ आउनुभयो, अहिले पनि आएर निको पार्नुहोस् भनेर मैले त्यस्तो प्रार्थना गर्दा त्यो रातमा चाहिँ उहाँ फेरि आउनु भएन, भोलिको दिनमा पनि आउनु भएन। मलाई गाह्रो भइरहेको थियो र पनि मैले विश्वास गर्न चाहिँ छोडेको छैन। हिजो त आउनुभयो, आज नआए नि भोलि नआए पनि पर्सि त तपाईँ पक्कै आउनुहुन्छ, मेरो मनमा विश्वास थियो। अनि भोलिको रातमा चाहिँ उहाँ दर्शनमा आउनुभयो। साँच्चीकै आउनु भएन, दर्शनमा आउनुभयो। निन्द्रामा अलिकति निदाएको जस्तो भयो, उहाँ आउनुभयो। अनि उहाँले के भन्नुभयो भने, मेरो घरमा एउटा करुवा थियो, अनि उहाँले बोल्नुभयो कि बच्चा, मलाई भन्नुभयो कि उहाँले, बच्चा तिमीलाई चाहिँ यो घरमा धेरै शैतानले दुःख दियो, यो तिम्रो करुवाको पानीले म तिम्रो कोठा बाहिर जान्छु। उहाँले त्यति गरेर जानुभयो। उहाँ सेतो पोसाकमा आउनुभएको थियो, धोती लाएर। अनि त्यति गरिसकेपछि म त आज भन्दा भोलि भन्दा म उठ्न सक्ने भयो। अनि त्यसको एक हप्ता पछाडि के भयो भने मैले दर्शन देखेँ, ठुलो दर्शन देखेँ मैले सपनामा। मेरो नाउँमा त त्यो तपाईँ आउनुभएको थियो लुबु त्यो चिहानमा है, त्यहाँ त कत्रो पिपलको बोट रहेछ अरे सपनामा। त्यहाँ पिपलको बोटमा त मेरो नाउँमा यति कालो धागो बेरेको रहेछ त्यो पिपलको बोटलाई। अनि मैले सपनामा त्यो धागोलाई येशूको नाममा सबै छिनालिराखेको, धागो पनि छिनाल्न सक्यो। त्यो माथिबाट चाहिँ ठुलो यमराज भनौँ न, अब हुन त त्यसको नाम यमराज रे, त्यो को हो मलाई थाहा छैन। त्यो चाहिँ माथि घुमेर तल आएको, मैले चाहिँ धागो छिनालेर माथि जान लागेको, त्यो खाल्टोबाट माथि आउन लागेको। अनि उसले चाहिँ मलाई हप्कायो के, कसले भनेर यो तिमीले धागो छिनाल्न आएको भनेर त्यसले मलाई हप्कायो। म चाहिँ यति नम्र भएर उसलाई बोलेँ कि मलाई कसैले भनेको होइन, मलाई बाँच्ने रहर भयो, म त्यही भएर यो धागो छिनालेको भन्दाखेरि उहाँ चाहिँ माथिबाट आएको, यता चाहिँ खोला छ, पर्खाल थिएन, उता चाहिँ भित्ता। अनि उहाँ चाहिँ त्यो भनौँ न यता यमराज चाहिँ माथिबाट आउँदाखेरि भित्तानिर आइरहेको थियो, म चाहिँ माथि गइरहेको थियो। अनि उसले चाहिँ मलाई बाटो छोडिदियो के, जाऊ भन्नु बित्तिकै यसो बाटो छोडिदिएँ। म त त्यो खाल्टोबाट माथि आउनु बित्तिकै त यतातिर सानो गाउँतिर मैले देखेको चौर त यति आँखाले नदेख्ने ठुलो चौर देखेँ मैले। त्यो चौरमा चाहिँ ठुलो ठुलो क्रुस, यो भुइँबाट आकाशसम्म छुने क्रुस देखेँ मैले। अनि त्यो क्रुसबाट चाहिँ तीनटा मात्रै शब्द आएको, आजदेखि चाहिँ नयाँ जीवन सुरुवात गर।
आमेन।
त्यो भन्न बित्तिकै हरियो पात थियो, कहाँबाट आयो मलाई थाहा छैन, यो हातमा बसेको। अनि त्यो भित्र के छ भने त्यो काँक्रोको भित्र हुन्छ नि त्यो थियो, त्यो खाँदा पानीको स्वाद मात्र आउने। त्यो खाइसकेपछि म झस्याङ्ग भयो, मैले के सपना देख्दैछु मलाई थाहा छैन। अनि आजभन्दा भोलिभन्दा त म त यति बलियो हुँदै गयो, निको भित्र आत्मादेखि म निको हुँदै आयो।
निको हुनुभयो आफै?
अनि त्यतिखेर भनौँ न विश्वास गरेको 17-18 दिन भयो। त्यति बेला चर्च एक हप्ता गइसक्यो।
चर्च पनि जानुभयो तपाईँ? चर्च।
अनि त्यतिखेर अनि त्यसको 3 दिनपछि फेरि मैले अर्को दर्शन देखेँ, अर्कै मान्छे रहेछ, आइमाई मान्छे। अनि उसले चाहिँ त्यो पनि त्यहीँ चिहाननिरै पुलनिरै उसले यो औँला चाहिँ यति सिधा गरे कि यो औँला यस्तो गरेर उसले के भन्यो, तिमीलाई चाहिँ पक, तिमी चाहिँ येशू भन्ने व्यक्ति कहाँ गएर मात्रै तिमीले चाहिँ बाँच्यो, तिम्रो चाहिँ के भइसकेको, तिम्रो म्याद सकिसक्यो। जम्मा 3 दिन रहेछ मेरो म्याद। 3 दिन अगाडि चाहिँ म प्रभु कहाँ जान पुगेको रे। तेरो उसले चाहिँ यो औँला यति सिधा गरेको, उसले जस्तो मलाई हामीलाई त गर्न नै आउँदैन, त्यो औँला सिधा गरे। अनि उसले के भन्यो भने त्यो आइमाईले, त चाहिँ येशू कहाँ गएर बाँचिस् रे, तेरो म्याद चाहिँ सकिसकेको, 3 दिन मात्र भएको, त येशू कहाँ गएर बाँचिस् पक भन्यो कि उसले। त्यस्तो भन्न बित्तिकै मलाई डर लागेन, त्यो सपना पनि गयो, झस्याङ्ग भयो। अनि त्यसको भन हामी त्यस्तै प्रभुलाई पाएर 25-26 दिनमा हामी कहाँ गयो, हस्पिटल जाँदा त्यही डाक्टरकोमा गयो, फर्केर गयो। अनि प्रभुलाई पाएर त्यस्तै 25-26 भनौँ न त्यति दिनमा चाहिँ म त्यति फेरेको, त्यो डाक्टरले चाहिँ मलाई चिनेन।
हजुर। अनि त्यो ब्लड टेस्टहरू पनि गर्नुभयो तपाईँ?
मैले सबै लिएर गएको, सबै रिपोर्ट लिएर गएको, मैले साँची पनि लिएर गएको, मैले देवी एमबी सरको
फेरि ब्लड टेस्ट पनि गर्नुभयो?
सबै लिएर जाँदा मैले साथी लिएर गएँ कि मलाई एक्लै पठाउनु भएन। त्यतिखेर त मैले विश्वास गरेँ, विश्वास गरिसकेपछि त विश्वासीले कति माया गर्छ नि। मलाई देवी बहिनीले धेरै माया गर्नुहुन्थ्यो। अनि उहाँ मसँग सुत्न आउने, म कहाँ आउनुहुने, मलाई वास्ता गर्न आउने त्यो बहिनी हुन्छ। अनि उहाँले मलाई हस्पिटल लिएर जानुभयो। अनि त्यो डाक्टरले मलाई चिन्दै चिनेन। अनि म गएको, अनि मैले सबै कुरा म कस्तो छु, म पहिला त्यस्तो तपाईँले भन्नुभयो, अब म यतिको भइसकेको छु, म फेरि जचाउँछु एकचोटि भन्दा, ह्या अस्तिको मान्छे त उसको भाषाले डेथ भइसक्यो भन्छ। अनि कहाँ डेथ हुनु, म त्यही व्यक्ति हो भन्दा उसले मान्दैन कि त्यो डाक्टरले।
पत्याएन डाक्टरले, पत्याएन।
अहिलेसम्म बाँच्छ हो, गइसक्यो भन्छ। अनि मैले भनेको मै हुँ, म साँच्ची मै हुँ भनेर मैले भनेको, होइन भन्छ।
हजुर।
नपत्या तपाईँले रिपोर्ट हेर्नु, सबै रिपोर्ट देखाएँ। देखाएपछि उसले सबै मलाई माथि तलदेखि माथिसम्म उहाँले हेर्नुभयो। मलाई हेर्नु भएपछि उहाँले के भन्यो, तिमीले के गरेको? मैले के पनि गरेन, येशू प्रभुलाई विश्वास गरेको। अनि उहाँले भन्नुभयो कि जीवन दिने र लिने उहाँ नै हुनुहुन्छ, त्यति मात्रै उहाँले भन्नुभयो। अनि
उहाँले चाहिँ जीवन दिने र लिने उहाँ हुनुहुन्छ भने डाक्टरले उल्टै भन्नुभयो तपाईँलाई।
उल्टो उहाँ पहिल्यै सुनाएको भए त हुन्थ्यो होइन, तर पछि पाइसकेपछि चाहिँ त्यो मलाई थाहा थिएन, मैले सोध्ने मौका पनि पाएन।
उहाँ चाहिँ क्रिस्चियन त हुनुहुन्थेन।
उहाँले चाहिँ त्यति भन्नुभयो कि मैले त्यो रिपोर्ट तपाईँ आफै हेर्नुभन्दा रिपोर्ट हेरिसकेपछि जीवन दिने र लिने चाहिँ उहाँ नै हुनुहुन्छ। उहाँले त्यति भन्नुभएपछि हामी घरमा फर्केर आयो। अनि त्यसपछि फेरि एकचोटि रगत सबै टेस्ट गर्यो, के पनि पाएन, एकदम राम्रो भयो।